नमस्कार, स्वागत छ यहाँहरूलाई यहाँहरूको आफ्नै युट्युब च्यानल सेल्फ गाइडमा। यस च्यानल मार्फत यहाँहरूले आइसिटीसँग सम्बन्धित धेरैभन्दा धेरै समस्याहरूको समाधान प्राप्त गर्न सक्नुहुनेछ। भिडियो मन परेमा यस्तै भिडियोहरू प्राप्त गरिरहनको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला र सँगै रहेको बेल आइकन पनि प्रेस गर्नुहोला।
साथीहरू, यहाँहरूलाई थाहै छ अहिलेको समयमा कतिपय आर्थिक कारोबारहरू क्यासलेस भइसकेका छन्। यस्तो अवस्थामा हामीहरू पनि यसै अनुसार अपडेट हुन जरुरी हुन्छ। तसर्थ हाम्रो आर्थिक कारोबारलाई डिजिटल बनाउनको लागि हामीले विभिन्न एपहरू प्रयोग गर्न सक्छौं, जस्तै ई सेवा, खल्ती, फोन पे, कनेक्ट आइपिएस आदि। आजको यस भिडियोमा आफ्नो मोबाइलमा नयाँ ई सेवा एकाउन्ट कसरी बनाउने भन्ने बारेमा एकदमै जानकारीमूलक भिडियो लिएर आएको छु। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरेर भिडियो जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला, जसले गर्दा आगामी दिनमा नयाँ भिडियो बनाउँदा हामीलाई मार्ग निर्देशन प्राप्त हुनेछ। यहाँहरू यदि च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि हाम्रो सेल्फ गाइड नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। भिडियो मन परेमा एक लाइक गर्नुहोला, जानकारीमूलक लागेमा साथीहरू माझ पनि सेयर गर्नुहोला, जसबाट हामीलाई थप ऊर्जा प्राप्त हुनेछ। अब ढिला नगरी लागौं आजको मुख्य विषयवस्तुतर्फ। सबैभन्दा पहिले आफ्नो मोबाइलमा ई सेवा एप डाउनलोड गरेर इन्स्टल गर्नुहोस्। यसको लागि यहाँ प्ले स्टोर अथवा एप स्टोरमा जान सक्नुहुनेछ। त्यसपछि सर्च आइकनमा ई सेवा लेखेर ओके गर्नुहोस्। त्यसपछि इन्स्टल आइकनमा ट्याप गरी एपलाई इन्स्टल गर्नुहोस्। इन्स्टल भएपछि यस्तो किसिमको आइकन यहाँ देखिनेछ, यसलाई ओके गर्नुहोस्। अब हामी ई सेवाको सेटिङ सुरु गर्दैछौँ। यहाँ दिएको कुराहरूलाई यहाँले पढ्न पनि सक्नुहुन्छ र स्किप पनि गर्न सक्नुहुन्छ। यसरी यहाँ गेट स्टार्ट भन्ने आइकन आएको छ, यसलाई ओके गरौँ। त्यसपछि यहाँ हामीलाई एउटा एक्सेस मागेको छ। eSewa would like to access your location भनेको छ। हामीले लोकेसन दिन पनि सक्छौँ, मेबी लेटर गरेर अहिले नदिन पनि सक्छौँ। त्यसपछि यहाँ मोबाइल नम्बर राख्नुपर्नेछ। यहाँहरूले आफ्नो ई सेवा अकाउन्ट बनाउन चाहेको मोबाइल नम्बर यहाँ राख्नुहोला। त्यसपछि सबमिट आइकनमा ट्याप गर्नुहोला। अब यसपछि आइडी क्रिएट भइ नसकेको हुनाले अलि मुनिपट्टि गएर यहाँहरूले रजिस्टर आइकनमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ मोबाइल नम्बर राख्नुहोला, नाम लेख्नुहोला, थर पनि यसैमा लेख्नुहोला, जेन्डर सेलेक्ट गर्नुहोला। त्यसपछि टर्म्स एन्ड कन्डिसनलाई एक्सेप्ट गर्नुहोला र प्रोसिड आइकनमा ट्याप गर्नुहोला। त्यसपछि यहाँ ई सेवा भेरिफिकेसन कोड आउनेछ र अटोमेटिक रिडाइरेक्ट भएर कोड फिलअप हुनेछ। त्यसपछि यहाँहरूलाई 4 अङ्कको यमपिन क्रिएट गर्नको लागि यहाँ भन्छ, यहाँहरूले क्रिएट गर्नुहोला। यमपिनलाई कन्फर्म गर्नुहोला। त्यसपछि कन्फर्म आइकनमा ट्याप गर्नुहोला। यसरी हामीले ई सेवा एकाउन्ट क्रिएट गरिसकेका छौँ। यहाँ माथिपट्टि देख्न सक्नुहुनेछ, यहाँ आइसकेको छ र एउटा यहाँ इम्पोर्टेन्ट नोटिस दिएको छ, केवाइसी भेरिफिकेसन नेसेसरी भन्ने म्यासेज आएको छ। अब तपाईले तुरुन्तै केवाइसी अपडेट गर्न चाहनुहुन्छ भने अपडेट केवाइसी आइकनमा ट्याप गर्नुहोला र अहिलेको लागि तपाईले यसलाई छाड्नलाई स्किप आइकनमा क्लिक गर्न सक्नुहुनेछ। त्यसपछि यदि तपाईको डिभाइसमा बायोमेट्रिक एक्सेस सपोर्ट गर्छ भने यहाँले इनेबल बायोमेट्रिक्स पनि गर्न सक्नुहुनेछ। त्यसपछि अब त्यो बायोमेट्रिक्स के के को लागि युज गर्ने भनेर यहाँ अप्सन दिएको छ। लगइन गर्नको लागि मात्रै हो कि पेमेन्ट गर्नको लागि पनि हो भनेर तपाईले यसबाट चुज गर्न सक्नुहुन्छ। यदि अब लगइनको लागि मात्रै हो भने पेमेन्टबाट यहाँले टिक हटाइदिन सक्नुहुन्छ अथवा पेमेन्ट मात्रैको लागि हो भने लगइनबाट हटाइदिन सक्नुहुनेछ। दुईटै राखेर डन पनि गर्न सक्नुहुन्छ। यसरी यहाँहरूले देख्न सक्नुहुनेछ हामीले सजिलैसँग ई सेवा आइडी यहाँ क्रिएट गरिसकेका छौँ। अब फर्दर ट्रान्जेक्सनको लागि हामीले अनिवार्य रूपमा केवाइसी अपडेट गर्नुपर्नेछ। केवाइसी अपडेट कसरी गर्ने भन्ने मैले भिडियो बनाइसकेको छु, जसको लिंक माथि आई बटनमा यहाँहरूले पाउन सक्नुहुनेछ। उक्त लिंकमा गएर यहाँहरूले चेकआउट गर्न सक्नुहुनेछ। आजको भिडियो यहाँहरूलाई कस्तो लागेको छ प्रतिक्रिया दिन नभुल्नुहोला। फेरि फेरि यस्तै यहाँहरूलाई काम लाग्ने भिडियो लिएर आउने नै छु। आजको लागि बिदा हुन चाहन्छु। हस्त नमस्कार।